टर्चर करै छै।
बैंक लघुवित्त।
हाँ, सब टर्चर।
ल हेर्नुहोस्, यी दिदीबहिनीहरूले छ नि लघुवित्तले चाहिँ टर्चर गर्छन्।
इतना हानि पहुँचाबै छै से कोई सीमा नाम के चीज नहीं।
होइन, उहाँलाई नै भोट हालेर उहाँलाई मेयर बनाउने, अहिले उहाँले नै अब घरबारविहीन बनाउने त्यो त हुँदैन होला सायद।
ल अहिले हामी बर्दिवास नगरपालिकाको वडा नम्बर 4 नम्बर कार्यालयमा छौँ र माइस्थान महोत्तरीमा अहिले यो दुर्गा प्रसाईको अभियानबाट चाहिँ यहाँनिर लिलामी रोक्नको लागि निवेदनसहित वडा नगरहरूमा चाहिँ यतिखेर ब्यानर टाँस्ने काम र पत्र दिने काम भइरहेको छ। ब्याङ्क वित्तीय सहकारी फाइनान्स लघुवित्त र मिटर ब्याजी ज्यादा तुरन्त बन्द गर भन्ने छ 1 नम्बर। 2 नम्बरमा भुइँ मान्छे गरिब जनताको 20 लाख मिना गर र ब्याङ्क र सम्पूर्ण संस्थाको ऋण 25 वर्षको अवधि दिई 5% प्रतिशतमा ब्याजदर लागू गर भन्ने उहाँको माग रहेको छ। र अर्को संस्थाका कर्मचारीहरू घर घर जाने र हातपात गरी टर्चर दिने तुरन्त बन्द गर भन्ने नाराका साथ उहाँहरू आइराख्नु भएको छ यतिखेर। र यो चाहिँ धेरै ठाउँबाट हामी सुन्छौँ लघुवित्त सहकारीले चाहिँ अथवा मिटर ब्याजीले चाहिँ जसले ऋण लिएका हुन्छन् उनीहरूलाई चाहिँ घरमा जाने र मानसिक र शारीरिकसम्म पनि यातना दिने कामहरू गर्छन् भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। त्यसमा कतिको यथार्थ छ?
बर्दिवास नगरपालिका म जन्मेको ठाउँ होइन, हामी बर्दिवासवासीको छ नि नगरपालिका र मैले मेरो ठाउँबाट छ नि सुधारमुखी हुनुपर्छ।
ल यतिखेर 4 नम्बर वडा कार्यालयमा छौँ है हामी।
यहाँ छ नि नगर प्रमुखज्यू, वडा अध्यक्षज्यू, तपाईँले छ नि बैङ्कको ज्यादती र लुटको छ नि लिलामीको सिफारिस नदिनु हुन भनेर हामीले छ महोत्तरी भरिरहेको छौँ। 5वटा गाउँपालिका छ, 10वटा नगरपालिका छ, सबै ठाउँमा हामी नगर मेयर सेयर लगायत सबैलाई नमस्कार। नमस्कार। वडाको कर्मचारी के शुभ नाम?
मनिषा खतिवडा।
मनिषा खत्रीवडा।
हजुर।
कति मन सिफारिस आएको छ?
अहिलेसम्म त आएको छैन यसको।
आयो भने पनि नदिनु होला। तपाईँहरूले छ नि यो गेटबाटै छ नि गलत तयार पठाउनु होला ती लुटेराहरूलाई है।
हजुर।
त्यो भएर मैले वडा अध्यक्षलाई फोन गरेको छु होइन, सचिवज्यू र त्यहाँ चाहिँ कर्मचारी हुन्छ होइन, दिदीबहिनीहरू त्यहाँ गएर तपाईँको महाअभियानको छ नि ब्यानर राख्नु हामी राख्छौँ। हामी छ नि सुझाव र सल्लाहका साथ 25 वर्षसम्म हामीलाई अवधि दिनुहोस्। हामीले ऋण खाएका छौँ, तिर्छौँ र छ नि हाम्रा संयोजक दुर्गा प्रसाईज्यूले गरिब र भुइँ मान्छे बचाउँछु भन्दाखेरि छ नि यहाँ छ नि लुटकारी र ज्यादती गर्नेहरूले छ नि एकदम मानसिक टर्चर दिने, लगेर अनावश्यक छ नि अनुसन्धानमा लाने। अब मलाई लैजाऊ भन्छ, लाँदैन क्या, मामाहरू कहाँ लुकेको हो? त्यो भएर छ नि नेपाल सरकारको नीतिमा नीति बनाऊ, व्यवस्थापन गर, यी गरिबलाई बचाऊ भनेर छ नि हामीले माग मागिरहँदाखेरि छ नि यहाँ 101वटा पार्टीहरू छन् तपाईँको जनताले नबोल्ने, स्वस्तिक चिन्ह लिनेहरू नबोल्ने। त्यही भएर यो वडा यो यहीँबाट आजदेखि चाहिँ सुरुवात गरेछौँ हामीले। चिठी पनि हामीले बैंक, वित्तीय लघुवित्त, सहकारी फाइनेन्स संस्थाहरूलाई पठाएका छौँ। मिटर ब्याजीलाई होसियार भनेछौँ। 1 लाखको दिएर चाहिँ 10 लाखको जुन तमसुक कपाली तमसुक बनाएको छ त्यो तपाईँको पैसा तिर्दा पनि तपाईँले फिर्ता दिनु भएन नि, होस गर्नुहोस्। अब हामी आउँदैछौँ दुर्गा प्रसाई संयोजकलाई नै लिएर छ नि हामी तपाईँहरू कहाँ आउँछौँ। तपाईँहरूको के हो, हामी पीडक र पीडित दुवैलाई मध्यनजर गरेर छ नि यो काम गर्यो। तपाईँहरू सिफारिस नदिनु होला। यो ब्यानर छ नि
माथि छतबाट तल।
ऊ त माथि छ नि, सबैले आउने देख्नु पऱ्यो नि त, जनताको अधिकार माथि है, माथि
ब्याङ्कसँग ऋण खाएको छन् ऋणीहरूले, अनि उहाँहरूले चाहिँ अब ऋण त तिर्नु पर्यो, तिर्नु नसक्दाको खण्डमा चाहिँ ब्याङ्कले आफ्नो प्रक्रिया अनुसार लिलामी गर्छ। वडाले सिफारिस नदियोस् भनेर दबाब दिँदै गर्दाखेरि यसको समस्याको समाधान हुन्छ त भनेको।
होइन। तपाईँको छ नि लिलामी गरेर पठाउने कहाँ? नेपालीलाई भुटानी शरणार्थी बनायो, यो नेपालीलाई चाहिँ सुकुम्बासी नबनाऊ भनेछ। ठिक छ ल, लिलामी गर्यो बैङ्कले, बैङ्क छ नि महामहिम भएर छ नि लुटकारी र छ नि चोर जस्तो यिनीहरूले छ नि काम गर्छ भने हामीले छ नि जुन बैङ्कको ज्यादती 14% 16% खाएको छ होइन, अहिले 27वटा बैङ्कबाट चाहिँ नि 17वटामा आएको छ, कसरी आयो त भन्ने चाहिँ 5%मा देऊ न, 20 लाख मिनाको लुटेको छ नि, लुटेकाहरूसँग उठाउ न, सम्पत्ति छानबिन गर, सम्पत्ति छानबिन गरेर चाहिँ यी बच्चा बोकेर आउने यो बहिनीलाई रह है, कति बेला कहु त आहाँ सब के कति गरेको छौ
बैंक सब टर्चर करै छै।
बैंक लघुवित्त।
हाँ, सब टर्चर कर।
ल हेर्नुहोस्, यी दिदीबहिनीहरूले छ नि लघुवित्तले चाहिँ टर्चर गर्छन्,
हमरा सबके समूह वाला सब टंच करै छै, रात्रि टंच करै छै
इतना हानि पहुँचाबै छै से कोई सीमा नाम के चीज नहीं।
जे हमरा सबके बड़ा
टर्चर गर्छन्।
हम सब
टंच करै छै, कहै छै घर घेरू, ई करू उ करू, ताला
कुटपिट गर्छ।
सिस्टम में धऽ देबै से सब कहीं जाइ छै ना।
मारू। हमरा सबके ताला मारै छै
सबके बहुत रोड पर आबे देले अब हमरा सबके।
यिनीहरूलाई हात लाउँछन्, यिनीहरू घरमा ताला लाउँछु भन्छन्,
हमरा सबके दुख देखै छी ना,
जे हमरा सबके घरमे ताला मारै छै।
यिनीहरूको गाई भैँसी खोलेर पकाउने भाँडा धरी लान्छन् भने यी चोरहरूलाई चाहिँ घरमा गएर त्यो गर्नु पाउँछ?
ताला मार देबै, ई कऽ देबै, घर में से निकाल देबै, ई
लघुवित्तको नीति के हो? लघुवित्तले चाहिँ कति लुटेछ त्यसको स्टेटमेन्ट चाहिँ लघुवित्तको नीति हामी माग्छौँ। अब ल जाउँ, यो ब्यानर राखौँ होइन। ल
वडा नम्बर 4 मा चाहिँ यसरी नागरिकलाई सुकुम्बासी बनाउन पाइँदैन र हाम्रो नगरको गार्जियन भनेको अहिले नगरपिता प्रहलाद छेत्रीज्यू हुनुहुन्छ। उहाँले चाहिँ उहाँको राज्यमा, उहाँको अब राज्य नै भनौँ बर्दिवास नगरभित्रमा चाहिँ कसैलाई पनि घरबारविहीन र कसैलाई सुकुम्बासी बनाउन पाइँदैन र उहाँले पनि बनाउनु हुन्न होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। किनकि अब यहाँ भनेको त अब सबै उहाँकै प्रजा, उहाँकै जनता हो होइन। उहाँलाई नै भोट हालेर उहाँलाई मेयर बनाउने, अहिले उहाँले नै अब घरबारविहीन बनाउने त्यो त हुँदैन होला सायद। अब मेयर साहबले पनि सोच्नुहुनेछ होला, मैले सिफारिस दिँदाखेरि मेरो नगरभित्रको ठाउँबाट चाहिँ कोही सुकुम्बासी हुन्छ भन्ने चाहिँ त्यसरी सोचेर चाहिँ त्यसरी सिफारिस नदिन हुन हार्दिक अनुरोध गर्छौँ।
जनप्रतिनिधिहरूबाट सहयोग हुन्छ भन्नेमा तपाईँहरू पूर्ण भरोसा हुन्छ, विश्वस्त हुनुहुन्छ,
एकदम विश्वस्त, एकदम विश्वस्त छौँ हामीहरू। एकदम नगर र वडा कार्यालयहरूबाट चाहिँ बर्दिवासवासी र नागरिकहरूलाई चाहिँ एकदम न्यायपूर्ण ढङ्गबाट चाहिँ उ गर्नुहुन्छ भन्ने चाहिँ लागेको छ, सहयोग गर्नुहुन्छ भन्ने चाहिँ लागेको छ।
सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हाम्रो ठाउँबाटै सुरुवात गरेर अब सोनमामा हामीले आइतबार गर्दैछौँ होइन। सोनमाको 9वटै वडामा र त्यहाँको चाहिँ टावर भनेर छ नि त्यो वडा नम्बर 4 को वडा कार्यालयमा हामी ब्यानर राखेर त्यहाँ छ नि हाम्रो त्यहाँ सभा हुन्छ। त्यो भएर छ नि एकचोटि ल दुर्गा प्रसाई
जिन्दाबाद,
दुर्गा प्रसाई बैंक लघुवित्त खारेज गर, भ्रष्टाचारी दलाल होसियार,
जिन्दाबाद, खारेज गर, खारेज गर, होसियार, होसियार,
भ्रष्टाचारी दलाल होसियार,
होसियार, होसियार,
32 अरब छानबिन गर,
छानबिन गर, छानबिन गर,
32 अरब छानबिन गर,
छानबिन गर, छानबिन गर,
भुइँ मान्छे जनताको 20 लाख मिना गर,
मिनागर, मिनागर,
भुइँ मान्छे जनताको 20 लाख मिना गर। दुर्गा प्रसाई दुर्गा प्रसाई
जिन्दाबाद,
जिन्दाबाद,
दुर्गा प्रसाई।
जिन्दाबाद।
अब यहीँबाट सुरुवात हुन्छ। अब बर्दिवास नगरपालिका 4 यो ह्याक्का रहोस्, लुटेरा कालाबजारी भ्रष्टाचारीको अन्त यही बर्दिवासबाट अब छ नि सानो पूर्व छाने लगायत सम्पूर्ण अभियन्ताले मेची महाकाली र दुर्गा प्रसाईलाई साथ दिएर छ नि हामी अब सडकमा सुत्न जाँदैछौँ। अब छ नि यो हाम्रो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानबाट हामीले विगत 22-23 महिनादेखि छ नि भुइँ मान्छे गरिबहरू छ नि बिख खाने झुन्डिने र छ नि तपाईँको छ नि पेट्रोल भर्खरै पर्सामा छिट्यो एउटा टिचर बहिनीले होइन भनेपछि यस्तो ज्यादतीमा चाहिँ जनता बचाउन र छ नि गरिबलाई छ नि हेरिदिनु भनेर हामीले सरकारसँग आग्रह गर्दै सरकार छ नि कानमा तेल हाल्यो, तर हाम्रो स्थानीय सरकार र छ नि वडादेखि छ नि हामीले स्वस्तिक चिन्ह लिएका र छ नि हिजो छ नि यस्तो मान्छे चाहिन्छ भनेर उहाँहरूको छ नि म सुरक्षा गर्छु, सेवा दिन्छु, म पाले भएर अहोरात्र जनतालाई नै सेवा दिन्छु भनेपछि अहिले जनता यसरी छटपटिँदाखेरि हामीले नगर्ने भनिदिन्छ नि जनताको सेवा सुविधा र जनताले तिरेको करमा जनताले मलाई 25 वर्षको अवधि दिनुहोस्, बिस्तारै तिर्छु, हामीले खाएका छौँ, जनताको पैसा उ गर्दैनौँ। तर यो भनिरहँदाखेरि सरकार किन नबुझ्ने, अर्थ मन्त्रालय किन नबुझ्ने, राष्ट्र वाणिज्य बैङ्कका गभर्नरले छ नि कानमा तेल हाल्ने, आँखा चिम्लिने। अब हामी आँखा खोल्दैछौँ। त्यो भएर यो पत्र वडा अध्यक्षज्यूलाई दिनु होला। मेरो नाम छ नि सानो पूर्व छाने, सचिवालय केन्द्रीय सदस्य, यातायात विभाग प्रमुख होइन। त्यो भएर चाहिँ हरेक ठाउँको स्वास्थ्य, शिक्षा, यातायातदेखि लिएर वैदेशिकदेखि युवाहरू बेचिएको छ। त्यो भएर चाहिँ नि स्वदेशमै रोजगारमुखी बनाएर बैंक वित्तीयहरूले चाहिँ तपाईँको 5% को सहुलियत जनतालाई चाहिँ नि सेवा दिएदेखि अन्तर्राष्ट्रियमा 1% छ, युरोप कन्ट्रीमा, छिमेकी देशमा 5% छ, नेपालमा चाहिँ किन नहुने, लुटेर खाने, जनता गरिब मार्ने। त्यो भएर यो नीतिमा चाहिँ 5% को लागू गरेर स्वरोजगारमुखी बनाएर प्रवास भूमि र चाहिँ विदेशको भूमिमा जुन लास बक्सामा प्याक भइएको छ, कति रुएर पिटाइ खाइएको छ, उनीहरूलाई यहीँ ल्याएर स्वरोजगारमुखी भइयो भने हाम्रो नेपाली सद्भाव र छ नि 5% को जनताले राखेको त्यही जनताका दाजुभाइले नै लिएर छ नि यी सेवामुखी भयो भने अति राम्रो हुन्छ। यो राम्ररी पढेर हजुरले नै अब हजुरले नै यहाँ दर्ता गर्नुहुँदो रहेछ, चलानी फाँट रहेछ, वडा अध्यक्षज्यूलाई छ नि राम्ररी देखाइदिनु होला, पूर्व छाने आएर यसरी दिएछ भनेर हजुरले पढेर सुनाइदिनु होला। म त ड्राइभर मान्छे परेँ, पढ्न आउँदैन, हेर्नुहोस् स्टिङ बटार्नु चाहिँ आउँछ होइन। त्यो भएर बहिनीलाई धेरै धेरै धन्यवाद है। होइन, यो धेरै ठाउँमा छ नि मेची महाकाली खुदियो होइन, समस्या चाहिँ मेरै ठाउँमा बढी देखेँ क्या। यी दिदीबहिनीहरू नि यहाँ बच्चा बोकेर हेर्नु छ नि, यो लघुवित्त छ नि, यी ज्यादती गर्ने छ नि चोर फटाहरूले, हेर्नु न बच्चा बोकेर हिँड्ने बनाइएछ। हिजो छ नि कता कता लुक्ने बनाइएको थियो। त्यो भएर छ नि नेपाल सरकार नीतिमा राख। राष्ट्र बैङ्क तपाईँले छ नि यदि राष्ट्र बैङ्कको नीति लिनु भएको छ भने नीतिगत राखेर 5%मा छ नि ब्याजदर गर, 20 लाख छ नि मिना गर। 20 लाख कसरी भने कम्बोडियाको 32 अरब ल्याऊ, विद्युतको 21 अरब 88 करोड छ नि उठाऊ, भुटानी शरणार्थी, रातो कमेरो, सगरमाथा, व्हाइट बडी, सुन तस्करी लगायतका विभिन्न ठाउँको रातो कमेरो होइन, अनि तपाईँको हनुमान खोलाको जुन अहिले वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले जुन मुद्दा हालेछ त्यो चिजहरू छ नि उठाएर 20 लाख मिना गर न। 14 खरब उठ्नु छ जम्मा। यी गरिबको छ नि 20 लाख मिना त तपाईँको